प्रदेश सरकारले संसदबाट पारित ऐनको पृष्ठभूमिमा टेकेर कार्यविधि, नियमावली र निर्देशिका बनाउनु पर्ने हुन्छ। तर कर्णाली प्रदेशका विषयगत मन्त्रालयले अधिकार विपरीत आफू अनुकूलका मापदण्ड बनाएका छन्।
कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2076 जारी गर्यो। निर्देशिकाको प्रस्तावनामा नीति तथा कार्यक्रम र बजेटले गरेको व्यवस्था बमोजिम कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न बाहेक अन्य कुनै कानुनी आधार छैन। यस्तै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले युवा तथा लक्षित वर्गको उद्यमशीलता विकासका लागि तयार पारेको अनुदान कार्यविधि 2075लाई मन्त्री परिषदको बैठकले पारित गर्यो। संसदले ऐन नबनाउँदै मन्त्रालयले आफू अनुकूलका मापदण्ड बनाएको सांसदको आरोप छ।
कार्यविधि बनाउँदा चाहिँ कुनै त्यहाँ सांसदको चाहिँ भूमिका चाहिँ कस्तो कार्यविधि बन्दैछ भन्ने कुराको चाहिँ अहिलेसम्म हामी अनभिज्ञ नै छौँ। के कार्यविधि बन्दैछ र यो कार्यविधि चाहिँ कानुन सम्मत छ कि छैन, यो चाहिँ यहाँका नागरिकका लागि चाहिँ उपलब्धिमूलक छ कि छैन, यसरी काम गर्दा चाहिँ भोलि संविधानमा बाजिन्छ कि बाजिँदैन, यिनी कुराहरू चाहिँ त्यति हामीले चाहिँ कार्यविधि बनाइसकेपछि कार्यान्वयनमा जाँदा मात्रै हामीले देख्ने हो।
मन्त्रालयहरूले जारी गरेका कानुनमध्ये मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 7, सामाजिक विकास मन्त्रालयले 13, भौतिक पूर्वाधार विकास मन्त्रालयले 3, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 25 र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 10वटा निर्देशिका र नियमावली रहेका छन्। तर संसदबाट पारित ऐनका प्रत्यायोजित अधिकारभन्दा बाहिरका मापदण्डले कानुनी मान्यता नपाउने देखिन्छ।
सरकारले आफ्ना नियमहरू, विनियमहरू, कार्यादेशहरू उसले कसरीकन जारी गरेको छ, के का आधारमा कसरी जारी गरेको छ भनेर स्थिति बुझ्नलाई हामीले समितिहरूलाई भनेका छौँ र समितिहरूको अध्यक्षहरूको संयुक्त बैठकबाट निर्णय भएको छ। अब समितिले त्यो स्थिति बुझ्ने काम सुरु गर्ला।
सरकारले आफू अनुकूलका मापदण्ड बनाउँदा आर्थिक अनुशासनहीनता बढ्ने भए पनि सरकार भने अस्वीकार गर्छ।
हाम्रा मन्त्रालय कामहरूलाई कसरी प्रभावकारी बनाउने, कसरी मान्छेको व्यक्ति केन्द्रित गर्ने कुरालाई कसरी हटाउने, बिचौलियाहरूलाई कसरी हटाउने भनेर रात दिन मेहनत गरेर लागिरहेछौँ त। त्यो यदि त्यो उद्देश्य हुन्थ्यो भने त त्यता नलाए पनि हुन्थ्यो नि। हामी त लामो समयदेखि वर्षौँदेखि मान्छेहरू त्यो बानी परेको समाजलाई कसरी सोझो मतलब यो सही बाटोमा हिँडाल्ने भनेर अहिले हामीले त कार्यविधि अझ जनताका पक्षमा बनाइरहेछौँ।
संविधान कार्यान्वयनका लागि प्रदेश सरकारले संसदबाट पारित ऐनमा टेकेर आवश्यक मापदण्ड बनाउनु पर्ने हो। तर प्रत्यायोजित अधिकारभन्दा बाहिर मन्त्रालयले मापदण्ड बनाउँदा प्रदेश संसदकै अपहेलना गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।